के हो यार?
ओहो, अघि बढौँ न साथी हो। विनय सर, लु त हिउँ फ्याँकौँ त कस्तो हुँदो रहेछ।
हात चिसो भइसकेको छ।
रोडमा जाऊँ न, रोडमा चाहिँ त्यो बाटो निस्किन्छ। ल यहाँ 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 आउँछ क्या।
ल आयो रे।
ल बत्ती पनि झिलिक झिलिक भइरहेछ। ओके।
ल।
ल।
ल ल ल
चस्मा चाहिँ लाउनै पर्ने रहेछ क्या।
खतरा आज। ल।
ल यता यता, ल यता।
त्यहाँ त हिलो छ, हिलो छ यार, त्यता भित्र नजाउँ।
ड्युटी सकेर भर्खर रुममा आएर।
यो हो नि त हिउँ खेला होइन, साह्रै मजा हुने रहेछ। मलाई त आउँदैन यार गीत गाउनु। ओहो हो हो।
यहाँमा त हिउँ परिरहेछ, हामी चाहिँ बुखारेस्टको इल्फोमा छौँ।
ल ठिक छ।
भर्खरै ड्युटी सकेर आइयो।
ल।
जस रमाइलो छ होइन?
हिउँ हान्ने हो?
हजुर।
हिउँ हान्ने हो?
हट।
हिउँले पुऱ्याउन त्यहाँनिर। हाम्रो कम्पनी नै छ कि क्या।
पुरा खतम भयो न ल, चाहिँ परिरहेछ है हिजोदेखि।
ल।
तपाईँ के हो, उसको भिडियो हो कि?
नर्मल भिडियो, नर्मल भिडियो हो। ढले ढले भिडियो आउँदैछ है, नचिप्लिम है, नझरौँ है। यस्तो यस्तो हिउँ यार। ढले।
खेल्दैछौँ। हिजो चाहिँ हल्का थियो, आज चाहिँ धेरै नै हिउँ परिरहेछ, रमाइलो भइरहेछ। यो भेस्ट पनि यतै छ, ड्युटीको भेस्ट। साथीहरू पुरै हिउँ खेलिराख्नु भएको छ। यहाँ हाम्रो भ्लगर ब्रो बिजी गौतम हिउँ खेल्दै हुनुहुन्छ। साथीहरू चाहिँ हिउँ खेल्दै हुनुहुन्छ पुरै हानाहान। टनल टनल भर्सेस झापा रहेछ है अहिले चाहिँ। ए मलेसिया भनिन्छ बेला बेलामा। कोही उता बाहिर आउन डरले साथी झ्यालबाट हेर्नु भएको छ। उहाँहरूको चाहिँ छुट्टी थियो, दिनभरि खेलेर चाहिँ ढिट मरेर भित्रबाट हेरेको होला। हामी चाहिँ ढिट मरे होइन। ल हिउँमा खेल्ने भए रोमानिया आउनुहोस् है साथीहरू। ल कमाइ नभए नि हिउँमा खेल्नु त पाइँदो रहेछ। गाडीमा कति बसेछ हेर्नु न हिउँमा फेरि लाइफ। आम्मो। हे राजेश भाइ, हिउँ खेल्दा कति रमाइलो भइरहेछ।
एकदम
रमाइलो है।
ओहो ल आज बल्ल
हिउँ खेल्ने हो नि त, आम्मामा ज्याकेटभरि हिउँ
बुखारेस्टमा फर्स्ट टाइम चाहिँ बल्ल यसो हिउँ खेल्न देख्न पाएको, त्यो पनि ड्युटीबाट आएर यस्तो नाइटमा चाहिँ, डेमा चाहिँ अब ड्युटी।
रमाइलो छ, रमाइलो छ।
रमाइलो छ आज साथीभाइहरू, चिसो भए पनि रमाइलो छ।
ए लाइट बल्यो फेरि। के बनाउने भिडियो? मलाई पो देखाएको छ त अनि। टिकटकै हो र? यता चाहिँ भिडियो सेसन हुँदैछ यी। होइन, किन मतिर देखाउनु भएको छ त नि यो क्यामेरा? ल है, टिकटक बन्दैछ है। रेडी, 1 2 3। हिमाली एकैमा पर्यो फुल, हिमाली भेगैमा छोटो रहेछ। राइट, हिउँ चाहिँ कडै पर्ने भयो। अब 4-5 दिन हिउँ पर्ने रे। अब यस्तै छ विदेशको बसाइ। अब काम गर्न त भित्र छ, अब हिउँमा चाहिँ ट्याक्क लागेर अब ड्युटी सकेर आएर चाहिँ हिउँ खेल्दैछौँ। त्यस्तै हो, अब रमाइलो गर्नु होला तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ। धेरै चिसोमा चाहिँ नखेल्नु, फेरि चिसो लाएर भोलि हस्पिटल जानु पर्ला होइन। यसो रमाइलो मोमेन्ट लिउँ भनेर गुरुङ दाइ यसो
हेलो हेलो, फाइनल्ली ल हिउँ पऱ्यो है रोमानिया पनि, हामी बस्ने पनि है। ल
अब अरू ठाउँ चाहिँ भिडियो देखिरहेको थियो होइन, कुलुस ब्रासोभतिर अरू अरू ठाउँतिर हामी बस्नेमा पनि फाइनल्ली पऱ्यो।
ल हाम्रो चाहिँ बल्ल आउँदैछ है हिउँ है।
अर्को एउटा यहाँ आउनु न।
ल सबै खेल्न आऊँ है, सबै खेल्न आऊँ ल
अब केही भन्नु न दाइ, रोमानीबाट धेरैजनाको चाहिँ आउने जिज्ञासा छ होइन, कसरी के अब आउँदा नआउँदा, आउँदा कतिको फाइदा के कस्तो यसो आफ्नो अनुभव।
होइन। आउँदा यस्तो हो, अब राम्रै कम्पनीमा पऱ्यो भने ठिकै छ होइन।
हजुर
जस आउनुभन्दा पहिले चाहिँ राम्रोसँग बुझेर आउनु होला, सप्लाई कम्पनीको डाइरेक्ट हो के हो कसो हो सब पहिला बुझ्नु होला, अनि बुझेर मात्रै आउनु होला। अब रोमानिया भन्दै म त्यत्तिकै हाम नफाल्नु होला है।
हजुर,
कहिले कुन पर्न सक्छ कस्तो पर्न सक्छ राम्रोसँग बुझेर मात्रै एकदम फाइनल गरेर मात्रै डिसिजन लिएर मात्रै आउनु होला। पछि फेरि यहाँ आइसकेपछि यस्तो पऱ्यो उस्तो पऱ्यो भन्नुभन्दा अगाडि नै राम्रोसँग बुझेर सोचेर आइदियो भने धेरै राम्रो होला भन्ने लाग्छु है।
आएपछि कैदी नम्बर लगाएपछि केही गर्न पाइँदैन होइन, नेपालबाटै हो सोच्ने भनेको।
अनि पाइँदैन फेरि है, त्यसले गर्दा गाह्रो हुन्छ। आउनु त्यही भएर आउनुभन्दा अगाडि नै सोचेर आउनु होला। ल धन्यवाद।
ओके, धन्यवाद तपाईँलाई जानकारीको लागि। ओहो, एउटा गीत गाइदिउँ न त लडाइँ, हिउँ पऱ्यो फुरुरु क्या, तपाईँ र म गाइदिउँ।
गीत त जान्दैन नि त भाइ म त फेरि यार। हिउँ पर्यो फुरुरु हिमाली भेकैमा, दिल बस्यो ए निलै रोमानियाको आँगनमा।
अरे ओ फुरुरु हिमाली भेगैमा हँस्यो नैलै मायाको आँगनमा। त्यहाँभन्दा छैन अरू है।
त्यो भन्छ छैन है, के अनि गाह्रो।
हिउँ चाहिँ खत्रै पर्ने भयो क्या यार त। आम्मामा, गाडी कस्तो हेर्नु, गाडीमा पुरै हिउँै हिउँ छ, हिउँै हिउँ छ, हिउँै हिउँ छ है।
केटाहरूले यहाँ लत्तै लड्ने बनाइदिउँ म भाइ,
हजुर, पुरै चिल्लो बनाएर आउँदाखेरि सुलुत्त सुल्किने बनाउने क्या,
केटाहरू लत्तै लड्ने बनाइदिउँ यहाँ। आउँदा अनि क्या अनि
हिलै आउला है यार। रमाइलो छ जे होस्, अब धेरै खेल्न सकिँदैन, यसो अब मोमेन्ट मात्रै हो। यो चिसोले म त ढले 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 भन्ने जस्तो हुन्छ फेरि एकछिनमा। अबै यो त के हो, पुरै डल्लै परेर बसेछ त यार, गिलासमा जमाएको हो कि हो?
डल्लो परेर चाहिँ यहाँ आइस ल हेर्नुहोस् त। ए कत्रो आइस छ ल हेर्नुहोस्।
आम्बो हेर्नु त यहाँ गिलासै जस्तो छ।
रोमानियामा यस्तो यस्तो झर्दो रहेछ।
के छ केही नयाँ नौलो? आज दिनभरि सुत्यो क्यारे?
हिउँ परिया छ, दिनभरि सुतियो,
अब हिउँ पानीको केही जुगाड भयो कि भएन?
भइसक्यो।
भइसक्यो है। ल ल बढाइ छ। हामी भर्खरै ड्युटीबाट आएको, साथीहरू चाहिँ
कस्तो थियो आज ड्युटी?
आजको ड्युटी चाहिँ इजी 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 नै थियो। खै तपाईँहरूको पालामा धेरै हुन्छ भन्नुहुन्छ, हाम्रो पालामा त अब त्यही बसी बसाउनु।
खासै सामान थिएन हाम्रोमा त, भ्याइ नभ्याइ हुन्छ सर, किन
अब गाडी खासै थिएन,
गाडी कति आयो?
त्यसै यस बेलासम्म बस्यो हो?
इजी नै भयो। 3-4 घन्टा काम गऱ्यो, त्यस्तै हो।
7 बजीसम्म राखिहाल्छ है।
7 त बजायो। मलाई चाहिँ लास्टमा जोना 2 मान्छे छैन रहेछ, श्रीलङ्काहरू र उसलाई पठाएर छ, त्यो पाकिस्तानी साथीहरू थियो। अनि लास्टमा मलाई पो पठाएर धन्न एउटा कुस्का तानेर आइदियो, अरू सबै लिजामा लगिदियो, इलेक्ट्रिक लिजाले। त्यो रमाइलै भयो।
ल ठिक छ।
यताको चाहिँ को हो? हेलो सर, के छ हालचाल?
हजुर हजुर, ठिक छ हजुर, ठिक छ।
खाना पाक्यो?
खाना पाक्दैछ सर अब यहाँ।
छुट्टी छ र अब तपाईँहरूको पाकिसक्यो, हामी बल्ल हिउँ खेल्दैछौँ यार।
अब तपाईँहरू खेल्दै हुनु यहाँ आइस भन्थ्यो, चक्कुले काटेर फाल्दै गरेको।
भोलि 4:30 ड्युटी हो, नो प्रब्लम होइन त।
भोलि आनन्दै छ। बेलुका अब एकैचोटि 4:30 बजी जानुपर्छ। अब भोलि जान सकिन्छ सकिन्न फेरि हिउँले थाहा हुन्न, यहाँ बाटो कस्तो हुने हो, हुँदा हुँदा हुने हो कि फेरि
तपाईँ चाहिँ सकिन्छ, यहीँ त नजिक 2 मिनटको बाटो सकिन्छ, भन्न सकिन्न,
अहिले यस्तो हो।
अहिले जुत्ता पुऱ्याउने भइसक्यो होइन।
त नि।